ल हुन्छ, सबैलाई जय मसीह फेरि एकपल्ट। हुन्छ, हामी पहिलो नाम आज हेर्नेछौँ। परमेश्वरको नाम, धेरै नामहरू छन्, तीमध्ये पहिलो नाम हामी हेर्नेछौँ यहोवा-यिरे। यहोवा-यिरे, सबैले आफ्नो ठाउँमा भन्नुहोस् त, यहोवा-यिरे। माइक्रोफोन नखोलिकन यहोवा-यिरे। इङ्ग्लिसमा त जेहोवा जाइरा भन्छ, जेहोवा जिरे पनि भन्छ कसैले। यहोवा-यिरे, यहोवा इरेको अर्थ चाहिँ के हुन्छ भने प्रबन्ध गर्ने परमेश्वर, जुटाउने परमेश्वर। ओके, र उहाँ त्यो विषयलाई हामी हेर्नेछौँ, एकदम गहिराइमा गएर हेर्नेछौँ है। ल ओके, कसरी चाहिँ यो नाम रह्यो अनि आज पनि परमेश्वरले जुटाउनुहुन्छ। जुन परमेश्वरले त्यति बेला जुटाउनु भयो त्यो परमेश्वरले आज पनि जुटाउनुहुन्छ। अनि जब जुटाउनुहुन्छ त्यो हाम्रो निम्ति गवाई बनिन्छ प्रियहरू। ल हुन्छ, हामी यहोवा-यिरे परमेश्वरको विषयमा हामी हेर्नेछौँ। उत्पत्तिको पुस्तक 22 अध्याय, 22 अध्याय म पढ्दै जाँदैछु। सायद हामीलाई 1 देखि 14 वचनसम्म पढ्नु पर्ला। म यहाँ पढ्दै जाँदैछु। अनि यस्तो भयो, पहिलो पद, अनि यस्तो भयो, यो कुराहरू पछि परमेश्वरले अब्राहमलाई जाँच्नुभयो र उनलाई भन्नुभयो, ए अब्राहम। अनि उनले भने, हेर्नुहोस् म यहाँ छु। अनि उहाँले भन्नुभयो, तिम्रो छोरा, तिम्रो छोरा, तिम्रो एकमात्र छोरा इसहाकलाई ल्याऊ, जसलाई तिमी प्रेम गर्छौ, र मोरिया देशमा जाऊ अनि त्यहाँ ती पहाडहरूमध्ये एउटामा जो म तिमीलाई देखाउँछु उसलाई होमबलिको रूपमा चढाऊ। अब यो अचम्मको कुरो प्रियहरू, परमेश्वरले अब्राहमलाई 100 वर्ष पुगेपछि एउटा छोरो दिनुभयो। साराको उमेर त्यति बेला 90 वर्षको थियो, 10 वर्षको उनीहरूको आयुको डिफरेन्स, भिन्नता छ। 100 वर्षमा कसको सन्तान हुन्छ? उनीहरूले जवानीको शक्ति हराइसकेका थिए। सारा आमा बन्ने लायक थिएन, अब्राहम बाउ बन्ने लायकको थिएन। तर परमेश्वरले उसलाई उत्पत्ति 12 अध्यायमा बोलाउनु भयो पहिलोपल्ट, ए अब्राहम, ए अब्राहम। अनि अब्राहमको उमेर त्यति बेला 75 वर्षको थियो। अनि परमेश्वरले उसलाई भनौँ न प्रमिस दिएर, परमेश्वरले उहाँलाई वायदाहरू दिएर त्यो ठाउँबाट निकाल्नुभयो। अनि परमेश्वर अब्राहमसँग बोल्न थाले। अनि एक दिन यस्तो भयो, परमेश्वरको वचन अनुसार परमेश्वरले 100 वर्षको उमेरमा एउटा छोरा दिनुभयो जसको नाम इसहाक थियो। अनि इसहाक जब ठुलो भयो, जब टिनेजर भयो, जब केटो ठुलो भयो, सायद ऊ हाइटमा बाउ जति त थियो होला। अनि अब्राहमलाई परमेश्वरले बोलाउनुहुन्छ, हे अब्राहम। अब्राहमले हेर्नुहोस् म यहाँ छु भनेर उत्तर दिँदछ। अब परमेश्वरले एउटा जाँच गर्दैछ, तिम्रो छोरा, तिम्रो एकमात्र छोरा इसहाकलाई ल्याऊ जसलाई तिमी प्रेम गर्छौ। अब याद गर्नुहोस्, कसैको एउटा नानी हुन्छ, कसैको दुईटा हुन्छ, कसैको तीन, कसैको चारजना हुन्छ। हामी सबै नानीलाई बराबर माया गर्छौँ। अनि अब्राहमलाई परमेश्वरले बुढेसकालमा 100 वर्षको उमेरमा गएर साराद्वारा जुन छोरा दिनुभयो, त्यो छोरालाई अब्राहमले कति माया गर्थ्यो होला प्रियहरू। त्यसै कारण परमेश्वर जसलाई तिमी प्रेम गर्छौ भनेर यहाँ परमेश्वरले भन्नुहुँदैछ, मोरिया देशमा जाऊ अनि त्यहाँ ती पहाडहरूमध्ये एउटामा म उसलाई जब बताउँछु, म तिमीलाई के गर, होम बलिको रूपमा चढाइदेऊ। परमेश्वरले एउटा भनौँ न माग, एउटा भनौँ डिमान्ड गर्छन्, जसलाई चाहिँ विश्वासको जाँच भन्न सक्नुहुन्छ। अब्राहमको विश्वासको जाँच हुँदैछ। अनि परमेश्वरले भन्नु, जसलाई तिमी धेरै माया गर्छौ त्यो मोरिया पर्वतमा गएर के गर, उसलाई बलिदान चढाइदेऊ। सेक्रिफाइस your सन। यो साधारण कुरो होइन प्रियहरू। आज सानो सानो कुरो बलिदान गर्न, सानो सानो कुरो सेक्रिफाइस भनेको योगदान गर्नु। तपाईँले कुनै पनि कुरो चाहिँ बिर्सिनु, त्यो कुरोलाई तपाईँले भनौँ न पैसा रुपियाँ होस् या त तपाईँको समय होस्, तपाईँको ट्यालेन्ट होस्, तपाईँको पवित्र आत्माको गिफ्ट होस्, तपाईँको बजाउने होस्, तपाईँ गाउने होस्, तपाईँको कसरी चाहिँ तपाईँले योगदान पुर्याउन सक्नुहुन्छ, यो सबै बलिदानमा आउँछ। रोमी 12:1 भन्छ, तिम्रो के भन्छ, लिभिङ सेक्रिफाइस, जिउँदो बलिदान, तिम्रो शरीरलाई चाहिँ जिउँदो बलिदान गरेर चढाइदेऊ। तपाईँको शरीर चाहिँ परमेश्वरको मन्दिर, अनि यसलाई जिउँदो बलिदान गरी चढाइदेऊ भन्दैछ। अनि अब्राहमलाई परमेश्वरले एउटा विश्वासको जाँच गर्नुभयो। त्यो चाहिँ यदि उसको आफ्नै छोरालाई, माया गर्ने छोरालाई बलिदान गर्नुपर्ने, अथवा बाउले नै उसमाथि के गर्नु, छुरी चलाउनु पर्ने, बलिदान गर्नुपर्ने, साधारण कुरो होइन। अहिलेसम्म मैले कहिले पनि कुनै पनि एउटा कुखुरालाई पनि मैले मारेको छुइनँ। मलाई डर लाग्छ, हेर्दा पनि मलाई डर लाग्छ त्यो छुरी चलाउँदा नि। याद गर्नुहोस्, आफ्नै छोराको घाँटीमाथि छुरी चलाउनु साधारण कुरो होइन प्रियहरू। अनि यो माग चाहिँ परमेश्वरले अब्राहमसँग गर्दैछ। तब अब्राहम एक बिहानै उठे र आफ्नो गधामा काठी कसे, अनि उनले आफ्ना जवानहरूमध्ये दुईजनालाई र आफ्नो छोरा इसहाकलाई आफ्नो साथमा लिए। अनि होमबलिका निम्ति दाउरा चिरेर उठे, अनि परमेश्वरले उनलाई बताउनु भएको ठाउँतिर हिँडे। अब यहाँ हेर्नुहोस्, उसको पत्नी सारा छ, उसको परिवार छ, उसले धेरै माया गर्ने व्यक्तिहरू छन् त्यहाँ। तर यहाँ उसले कसैलाई पनि सोधेको छैन। उसले यो कुरो आफ्नै पत्नीसँग पनि डिस्कस गरेको छैन। यदि उसले बिहान उठेर, ए बुढी, परमेश्वरले त हाम्रो छोरा इसहाकलाई बलिदान माग्दैछौ भनेको भए के गर्थ्यो होला थाहा छ तपाईँलाई? अब्राहमलाई कदापि उसको बुढीले जान दिने थिएन। याद गर्नुहोस्, धेरैपल्ट तपाईँको आत्मिक जीवनमा नि तपाईँको रिलेसन आउँछ, रिलेसन। धेरैपल्ट तपाईँको नोकरी आउँछ, तपाईँको धेरैपल्ट पैसा रुपियाँ आउँछ, धेरैपल्ट लोभ आउँछ, स्वार्थ आउँछ प्रियहरू। के तपाईँले त्यसलाई बलिदान गर्न सक्नुहुन्छ? यहाँ अब्राहमले कसैलाई पनि सोधेन, because he and his God, किनभने ऊ अनि केवल उसको परमेश्वर बिचमा आउँछ, उसले कसैलाई पनि सोध्दैन। अनि परमेश्वरको आज्ञा अनुसार यहाँ कुनै डिस्कसन पनि देख्दैन तपाईँले, कुनै वार्तालाप छैन। परमेश्वरलाई उसले प्रश्न पनि गरेन, ए परमेश्वर के हो तपाईँ त 100 वर्षको उमेरमा मलाई छोरा दिनुभयो, यो छोरा कसैले भन्छ यति बेला छोराको उमेर कमसेकम 22 वर्षको थियो भन्छ, कमसेकम नभने पनि 18 वर्षदेखि माथि नै हो प्रियहरू। अनि त्यो छोरालाई त तपाईँले बलिदान माग्नुहुन्छ, के उसले डिस्कस गरेको छ? बाइबल पढ्नुहोस्, परमेश्वरलाई के उसले प्रश्न गरेको छ? कुनै वार्तालाप भएको छ? के परमेश्वरसँग कुनै प्रकारको झगडा भएको छ? तर परमेश्वरको आज्ञा अनुसार, किनभने अब्राहम चाहिँ परमेश्वरको आज्ञा मान्ने हो। आज परमेश्वरले आज्ञा मान्नेहरूको आवश्यकता छ प्रियहरू। अनि परमेश्वरले भने बमोजिम, परमेश्वरले भनेको जस्तै बिहान उठेर उसले के गर्छ त्यहाँ, उसले त्यो भनौँ अहिले गोरु गाडी भनौँ न, गोरु गाडी रेडी गर्छ। हामीले गोरु गाडी देखेको छौँ, गोरु गाडी रेडी गर्छ, त्यहाँबाट दाउराहरू लिन्छ, त्यहाँबाट दुईजना नोकर लिन्छ, आफ्नो छोरालाई इसहाक लिन्छ, अनि इसहाकलाई लिएर के गर्छ अब त्यो ठाउँमा, जुन ठाउँमा परमेश्वरले बताउनु भएको छ मोरिया पर्वतमा, जुन पर्वतमा चाहिँ अहिले चाहिँ यरूशलेमको मन्दिर छ। मान्छेले भन्छ, अहिले रिसर्चले भन्छ त्यही ठाउँ जहाँ चाहिँ परमेश्वरले अनि अब्राहमले चाहिँ आफ्नो छोरा इसहाकलाई के गरेको थियो, त्यहाँ बलिदान गर्न लगेका थिए। त्यो ठाउँमा चाहिँ सुलेमानले त्यहाँ मन्दिर बनाएको छ प्रियहरू। अब हेर्नुहोस्, अनि तेस्रो दिनमा अब्राहमले आफ्ना आँखा उठाए। यात्रा 15 दिनको, 15 मिनटको होइन, 1 घन्टाको होइन, एक दिनको होइन, 3 दिनको यात्रा गर्नुपर्ने। यो 3 दिनको यात्रामा बाउभित्र कस्तो चाहिँ हलचल भइरहेको छ होला। यदि कुनै भेडालाई काट, यदि कुनै बोकालाई काट, या त कसैको छोरालाई काट भनेको त सजिलो हुन्थ्यो होला नि त। प्रश्न गर्ने कुनै कुरा आउँदैन थियो। भन्छ नि भित्रबाट हल्लिनु, भित्रबाट हल्लिनु, भित्र झिझोक्नु भन्छ नि।
अब्राहमलाई चाहिँ कस्तो भइरहेको थियो होला भित्र। 3 दिनको यात्रामा उसले त्यो कुरा यात्रा गरेर जानु पर्यो, 3 दिनको यात्रा गर्नु परेको उसलाई। उसको अवस्थाले हेर्नुहोस् कस्तो चाहिँ भयो, के चाहिँ सोचिरहेको छ भित्र, कस्तो प्रकार उथुल पुथुल भइरहेको छ, मन कस्तो व्याकुल भएको छ, किनभने उसले आफ्नो छोरालाई बलिदान गर्न परेको छ। यहाँ 3 दिनसम्म उसले यात्रा गरेर त्यो ठाउँमा यहाँ पुगेको हामी देख्छौँ। त्यो ठाउँ देखे अनि अब्राहमले आफ्ना जवानलाई भने, अब सुन्नुहोस्, पहिलो कुरो त उसले कसैलाई घरमा कसैलाई पनि सोधेन, किनभने ऊ अनि परमेश्वरको बिचको कुरो। आत्मिक जीवनमा तपाईँ अनि तपाईँको परमेश्वरको धेरै कुरो छ जसले तपाईँले आत्मिक कुरो नि श्रीमान श्रीमतीमा पनि डिस्कस हुनु हुँदैन, किनभने यति भनौँ न यो यसमा चाहिँ धेरैपल्ट रुकावट पनि आउँछ, सायद तपाईँले पाउनुपर्ने आशिष रोकिन्छ प्रियहरू। यदि अब्राहमले आफ्नो बुढीलाई भनेको भए अवश्य नै उसलाई रोकिने थियो। परमेश्वरको काम रोकिनु हुँदैन। The work of God must go on. परमेश्वरको काम अघि बढिरहन पर्छ। तपाईँको जीवन, तपाईँको शरीर, तपाईँको आत्मा, प्राणबाट परमेश्वरको महिमा हुनपर्छ। अनि त्यो एउटा कुरो। अर्को कुरो, 3 दिनको बाटो कस्तो चाहिँ भइरहेको यो बाउलाई। त्यो बाउ बुढेसकालको बाउ नभने पनि भनौँ न 115 देखि 125 वर्षको उमेरको अब्राहम कस्तो भएको छ होला उसको हृदयमा, आफ्नो छोरालाई उसले बलिदान गर्न परेको छ। सोच्दै मान्छेले कस्तो, अब हामीले सोच्दा हामीलाई कस्तो लाग्छ, जसलाई भन्छ, जसलाई बित्छ नि उसलाई थाहा हुन्छ अब्राहमलाई कस्तो अनुभव भइरहेको होला। नम्बर 2, 3 दिनको बाटो। त्यहाँबाट के हुँदैछ यहाँ? अनि अब्राहमले आफ्ना जवानहरूलाई भने, तिमीहरू यहाँ गधासँग बस, अनि म र यो केटो चाहिँ अलिक पर जान्छौँ र उपासना गर्छौँ। अलिक पर जान्छौँ, आराधना गर्छौँ, अनि तिमीहरू कहाँ फर्केर आउनेछौँ। म फर्केर आउनेछु भनेको छैन यहाँ। हामी यहाँ के भनेको छ? छौँ भन्ने शब्द भनेको छ, तिमीहरू कहाँ फर्केर आउनेछौ। यो के हो? उसको विश्वास हो। यदि उसमा विश्वास नभएको भए उसले अवश्य नै यो कुरा चाहिँ डिस्कस गर्ने थियो। उसले बुढीबाट एप्रुभल लिने थियो, बुढीबाट स्वीकृति। बुढीले मान्छ कि मान्दैन? धेरैपल्ट बुढाले मान्छ कि मान्दैन? धेरैपल्ट रुकावट बनेको हुन्छ। आत्मिक जीवनमा तपाईँ अनि तपाईँको परमेश्वरको बिचमा कोही पनि आउनु हुँदैन। श्रीमतीले दसवांश लिन चाहन्छ भने श्रीमानले धेरैपल्ट रोक्छ। श्रीमानले दसवांश दिन चाहँदाखेरि धेरैपल्ट श्रीमतीले रोक्छ। कुनै राम्रो काम गर्यो भने श्रीमान होइन श्रीमती एकअर्कालाई रोकिरहेको हुन्छ, या त छोराछोरीको कामलाई आमा बाउले रोकिरहेको हुन्छ, या त आमा बाउको काम छोराछोरीले रोकेको हुन्छ। याद गर्नुहोस्, परमेश्वरको काममा कसैलाई पनि आउन नदिनुहोस्। Let God be glorified. परमेश्वरको महिमा भएको होस् प्रियहरू, केवल परमेश्वरको महिमा भएको होस्। उसले कसैसँग डिस्कस गरेन। अनि यहाँ उसले विश्वास नभएको त्यो गर्न सक्ने थिएन। विश्वास नभएको भए 3 दिनको यात्रा उसले गर्न सक्ने थिएन। 3 दिनको यात्रा गर्नु चाहिँ मलाई लाग्छ यो चाहिँ उसको लागि एकदम क्रुसियल टाइम उसको निम्ति। भनौँ न, यीशु गतसमैमा बगैँचामा के भन्नुभयो? मेरो निम्ति तिमीहरू प्रार्थना गर, किनभने मेरो आत्मा के छ, मेरो हृदय व्याकुल छ। उहाँको आँसु भनौँ न, आँसु सुनको ढेला जस्तै, थोपा जस्तै खस्न थाले। यीशुको कुरा लिउँ, यीशु व्याकुल हुनुहुन्थ्यो। उहाँको भनौँ न माने अहिले नै माने प्राण निस्केला जस्तो हुन्छ प्रियहरू। तपाईँले धेरैपल्ट अनुभव गर्नुभएको होला, प्राण निस्केला जस्तो हुन्छ। यस्तो कै कुरो तपाईँ सहन सक्नुहुन्न। अनि यो कुरो चाहिँ उसले कसैलाई पनि बताउन सक्दैन। उसले यो बताउन सक्दैन, मेरो छोरालाई म बलिदान गर्न जाँदैछु। कुनै मानिसलाई उसले बताउन सक्दैन। उसले आफ्नो पत्नीलाई पनि बताउन सक्दैन, because of faith. आज हामी विश्वास त गर्छौँ प्रियहरू, विश्वास त यति साह्रो विश्वास, मुखले के के भन्छौँ भन्छौँ, विश्वास त यति साह्रो आमामा अहिले नै माथिबाट म आकाशबाट तारा झारौँला जस्तो विश्वास, तर प्र्याक्टिकली अनुभवमा व्यावहारिक रूपमा चाहिँ जिरो हुन्छ प्रियहरू। होसियार हुनुहोस्, यसलाई चाहिँ पाखण्डीपन भन्छ। त्योभन्दा राम्रो त सदुकी फरिसी हो। अब्राहम चाहिँ विश्वास, त्यसै विश्वासको पिता बनेको होइन प्रियहरू। Abraham is called father of faith.
अब्राहमलाई विश्वासको पिता त्यसो भनेको होइन। अब उसले यो विश्वास गर्दैछ यहाँ कि म अनि मेरो छोरो चाहिँ हामी फर्केर आउँछौँ। उसलाई यो थाहा थियो, मैले छोरालाई बलिदान गरे तापनि उसले यो सोचेको होइन, सायद परमेश्वरले मलाई रोक्छ कि, परमेश्वरले मसँग मजाक गरेको त्यो पनि होइन नि। यदि त्यो भए त उसले अझ एउटा भेडा साथमा ल्याउने थियो नि त, उसले ल्याएन नि त। उसलाई थाहा छ बलिदानको निम्ति मेरो छोरा हो। अनि यस्तो विश्वास, यस्तो विश्वास, अनि यो विश्वासले उसले यो सोचेको थियो, मैले बलिदान गरे तापनि मेरो छोरालाई चाहिँ मेरो परमेश्वरले त्यो राखबाट पनि के फर्काएर ल्याउन सक्नुहुन्छ। किन जुन परमेश्वरले उसलाई दिएको 100 वर्षको उमेरमा जुन जसलाई छोरा दियो नि, अब याद गर्नुहोस् उसको विश्वास चाहिँ कस्तो हुन्छ प्रियहरू। आमेन। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुपर्छ, तपाईँको जीवनमा विश्वासले काम गर्न पर्छ, तपाईँको विश्वासको परीक्षा हुन्छ। अब्राहमले खालि विश्वास मात्रै गरेन, विश्वासको परीक्षा पनि भयो। तपाईँको आत्मिक जीवनमा तपाईँको विश्वासको परीक्षा हुनपर्छ। आज विश्वासीहरू सानसानो कुरोमा कम्प्रोमाइज गर्छ, सानसानो कुरोमा सम्झौता गर्छ, विश्वासी सानसानो कुरोमा लडिरहेको छ। याद गर्नुहोस्, उनीहरूको विश्वास घटेर गएको छ। आज हामी परिस्थिति सानसानो कुरोमा हामी लडी पठाउँछौँ प्रियहरू। याद गर्नुहोस्, उसले यहाँ भन्दैछ, यो केटो चाहिँ अलिक पर हामी जान्छौँ र उपासना गर्छौँ अनि तिमीहरू कहाँ फर्केर आउनेछौँ। We will return to you. हामी तिमीहरू कहाँ फर्किनेछौँ भनेको छ। मेरो छोरालाई बलिदान गरेर म एक्लै फर्किन्छु भनेन उसले। उसलाई यस्तो विश्वास छ, मेरो परमेश्वर चाहिँ मेरो छोरालाई मरेकोबाट पनि के गर्न सक्नु, बिउताउन सक्नुहुन्छ। अनि उसको शब्दले हेर्नुहोस्, याद गर्नु, यो विश्वासको शब्द हो प्रियहरू। तपाईँले जे बोल्नुहुन्छ नि, वक the talk भन्छ। तपाईँको वक the talk भनेको चाहिँ नि, तपाईँले जे बोल्नुहुन्छ नि त्यो तपाईँले काम गर्नुपर्छ। खालि बोलेर मात्रै हुँदैन, मुख बजाएर मात्रै हुँदैन प्रियहरू। जरुरत पर्दाखेरि तब पनि तपाईँ खडा हुनुपर्छ प्र्याक्टिकली। अनि के भन्दैछ यहाँ 6 पदमा, अनि अब्राहमले होम बलिको दाउरा लिए र आफ्नो छोरा इसहाकमाथि लादे। के गर्यो? कसले होम बलिको दाउरा कसले बोक्दैछ? अब्राहमले होइन प्रियहरू। त्यही छोरा जसलाई चाहिँ बलिदान गर्नु परेको छ, जसमाथि छुरी चलाउनु परेको छ, त्यो छोरामाथि दाउरा लगाइदियो। त्यो कति राम्रो छोरा हेर्नु त, त्यो छोराले अब दाउरा बोक्दैछ। Praise the Lord. अनि उनले आगो र छुरी हातमा लिए, आगो पनि लियो, छुरी पनि लियो, अनि उनीहरू दुवै सँगसँगै हिँडे। शब्दलाई याद गर्नुहोस्, please note down this word. सँगसँगै हिँडे, they walked together. सँगसँगै हिँडे। सँगसँगै हिँडे भन्नु साधारण कुरो होइन। उसको कदम हल्लिएन, थरथर थरथर कामेन, ऊ डराएन त्यहाँ। कदापि उसको छोरालाई यो पनि थाहा हुन दिएन कि बलिदान गर्ने बक्रा चाहिँ त्यो होस् भनेर, त्यो पनि थाहा भएन। सँगसँगै हिँड्नु भनेको चाहिँ अब याद गर्नुहोस्, अब्राहमको उमेर कति छ? 115 देखि बेसी उमेरको हो। अनि इसाक त जवान छ यस समय। इसाक त अब उसको हिँडाइमा पनि पहाडमा हिँड्नु त छिटो हिँड्छ होला नि त, किनभने माथि चढ्नुपर्छ नि त पहाडमा। कुनै ट्रेनमा गएन, कुनै फ्लाइटमा गएन, कुनै बसमा गएन, कुनै त्यति बेला कुनै क्याब थिएन प्रियहरू। आज चर्चमा जानु पनि हामीलाई हम्मे परिराखेको हुन्छ प्रियहरू। अझ आज समय दिनु हामीलाई हम्मे परिरहेको हुन्छ। त्यो पहाडमा चढ्नु, त्यो टाकुरामा मोरिया पर्वतमा चढ्नु साधारण कुरो होइन प्रियहरू। अनि यस्तो समयमा जवान केटा सँगसँगै हिँड्नु साधारण कुरो होइन। त्यो उसमा विश्वास नभएको भए नि छोरा सँगसँगै हिँड्नु सक्ने थिएन। They walk together, एक साथ। यदि छोराले देब्रे खुट्टा राख्दैछ भने बाउले पनि देब्रे खुट्टा, दाहिने खुट्टा राख्दैछ भने उसले बाउले पनि सँगसँगै हिँड्नु भनेको थियो। Left and right, left right, left right भन्छ नि परेड गर्दाखेरि, त्यसरी नै सँगसँगै हिँडे। यदि त्यो विश्वास नभएको भए, यदि विश्वास यदि अलिकति गडबडाएको भए, अलिक घबराएको भए, अलिकति शङ्का भएको भए, अलिकति विश्वासमा कम भएको भए सायद छोरा सँगसँगै हिँड्नु सक्ने थिएन हौ। किन विश्वासको कमी छ। नेचुरली विश्वासको कमी छ भने नि तपाईँ कदापि पनि तपाईँ विश्वासको दौडलाई तपाईँले राम्रो हिँड्न सक्नुहुन्न। पावलले त्यसै भन्दैन, मैले विश्वासको दौडलाई पुरा गरेको छु।
विश्वासको दौडलाई पुरा गर्नुको निम्ति नि कदम चाल्नुपर्छ, विश्वासको कदम चाल्नुपर्छ। यहाँ अब्राहमले विश्वासको कदम चाल्दैछ प्रियहरू। अनि छोरा सँगसँगै उसको भनौँ न कदम म्याच गर्नु साधारण कुरो होइन। यदि उसको विश्वास नभएको भए यो it was impossible, हुन सक्ने थिएन। अनि दुईजना सँगसँगै जाँदैछ। अनि इसहाकले आफ्नो बाबु अब्राहमसँग बोलेर भने, मेरा पिताजी। अनि उनले भने, हेर म यहाँ छु मेरो छोरा। वाउ, कति राम्रो शब्द हेर्नुहोस् त यहाँ, मेरो पिताजी। मेरो पिताजी भनेको चाहिँ my father, अब्बा। कति रेस्पेक्ट शब्द उसले प्रयोग गरेको छ त्यहाँ। अझ कतिजना छोराछोरी आमा बाउलाई बुढाबुढी भन्छ, कतिजनाले कस्तो प्रकार शब्द प्रयोग गर्छ। यहाँ अब्राहमलाई कति आदरपूर्ण सम्मानपूर्ण शब्द प्रयोग गरेको छ इसहाकले, मेरो पिताजी, मेरा पिताजी, my father. अनि उसले भने, हेर म यहाँ छु मेरा छोरा, हेर म यहाँ छु मेरो छोरा। हालेलुया। जवाब दिइरहेको छ, उसको प्रश्नको जवाब दिँदैछ। यदि विश्वास नभएको भए नि अब्राहमले यस्तो जवाब दिन सक्ने थिएन प्रियहरू। उसको बोलीमा नि घबराहट छैन, उसको बोलीमा शङ्का छैन, उसको बोलीमा डर छैन प्रियहरू। यहाँ छोरालाई भन्दैछ, हेर म यहाँ छु मेरा छोरा। अनि उसले भन्यो, हेर्नुहोस् आगो र दाउरा त छन्। छोरा त्यो ऊ त होइन नि, उल्लु त होइन, छोरा यति भोला पनि होइन, छोरा नजान्ने पनि, किनभने अब्राहमले कतिपल्ट उसको समयमा बलिदान गरेको उसले देखेको होला कि त्यसै कारण उसले सोध्दैछ यहाँ, हेर्नुहोस् आगो छ, दाउरा छ, तर होम बलिका निम्ति पाठा कहाँ छ? Where is the lamb? बलिदानको पाठो कहाँ छ बाउ? हेर्नुहोस् त, सोध्दैछ। अनि अब्राहमले भने, यस मेरा छोरा, परमेश्वर आफैले होम बलिका निम्ति पाठाको प्रबन्ध गर्नुहुनेछ। आमेन। कस्तो विश्वास हेर्नुहोस् त, परमेश्वर आफैले होम बलिको निम्ति पाठोको प्रबन्ध गर्नुहुनेछ। उसले छोरालाई के भन्दैछ उसले? हजुर, विश्वास अहिले कमी भएको छैन उसलाई, छोरालाई पनि बताउँदैछ, होइन भने तिमी नै त्यो बलिदानको पाठो हो भनेको त छोरा त टाप हुन्थ्यो होला होइन? तर त्यो पनि उसले आफ्नो छोरालाई पनि बताएको छैन, छोरालाई पनि यो बताएको छैन, तिमीलाई म बलिदान गर्न आँटेको छु। तर विश्वासको साथमा अब्राहम बढिरहेको छ। तपाईँको जीवनमा तपाईँको विश्वासले काम गरिरहन पर्छ प्रियहरू। आज धेरैपल्ट हाम्रो जीवनमा जबसम्म राम्रो छ विश्वास राम्रो छ, जबसम्म तपाईँ अप्ठ्यारो ठाउँमा हुनुहुन्छ, कष्ट दुःख परेसानीमा, बिमारीमा, परीक्षामा हुनुहुन्छ, तपाईँ घटी कमी हुनुहुन्छ, तपाईँको माइन्ड नै चेन्ज हुन्छ प्रियहरू। तपाईँको भनौँ न इमोसन नै चेन्ज हुन्छ, तपाईँको आदत, तपाईँको बोलीचाली चेन्ज हुन्छ प्रियहरू, तपाईँको बोलीमै चाल पाइन्छ प्रियहरू। यसरी नै अब्राहम यहाँ यस्तो समयमा पनि के देख्नु, विश्वासको शब्द देख्नुपर्छ। विश्वासको शब्द निस्किँदैछ। परमेश्वरले के गर्छ? पाटोको प्रबन्ध, लर्ड will provide. परमेश्वरले के गर्नुहुन्छ अरे? प्रबन्ध गर्नुहुन्छ। यसरी उनीहरू सँगै, दुवै सँगसँगै हिँडे। यसको बादमा पनि छोरा बाउ एक साथ, एक साथ, एक साथ, left and right, left right, left right. छोरा सँगसँगै, जवान छोरा सँगसँगै बुढो मान्छे के गर्दैछ? कदम चाल्दै त्यो पहाडमा जाँदैछ। 9 पदमा, अनि उनीहरू परमेश्वरले उनलाई बनाउनु भएको ठाउँमा, बताउनु भएको ठाउँमा आइपुगे। जुन ठाउँ परमेश्वरले देखाउनु भएको थियो त्यो ठाउँमा मोरिया पर्वतको धेरै टाकुराहरू थियो, त्यो टाकुराको छेउमा त्यहाँ आइपुगे। अनि अब्राहमले त्यहाँ एउटा वेदी बनाए। अब अब्राहमले के बनाउँछ? वेदी बनाउँछ। बिना वेदीको बलिदान हुन सक्दैन प्रियहरू। आमेन। तपाईँको जीवनमा पनि तपाईँले वेदी बनाउनु पर्छ। त्यो वेदी कस्तो छ? तपाईँको आराधना कस्तो छ? तपाईँको आत्मिक जीवन कस्तो छ? तपाईँको जीवन नै वेदी हो प्रियहरू। तपाईँले वेदीलाई के गर्छ? बनाउन पर्छ, एरेन्ज गर्न पर्छ। काठलाई पनि मजाले मिलाएर राख्नुपर्छ। वेदी बनाउनु भनेको मजाले मिलाएर राख्नु, जताभावी होइन। आगो ताप्दाखेरि के त्यो दाउराहरू हालेर यसो आगो तापेको जस्तो होइन, त्यसलाई राम्ररी एरेन्ज गर्नु पर्थ्यो। तपाईँले एलियालाई हेर्नुहोस् न, कार्मेल पर्वतमा असेरा देवी अनि बाल देवताको उयोले जब बिगारेपछि के गर्छ? त्यसलाई दुबारा एलियाले के गर्छ? त्यसलाई त्यो बलिदान, त्यो बलिदानलाई के गर्छ? रेडी गर्छ, उसले मर्मत गर्छ, त्यसलाई रिपेयर गर्छ। यसरी नै तपाईँको जीवनमा यदि कुनै प्रकारको कमी छ भने तपाईँले आफैलाई जाँच्नुपर्छ। हामीले अरूलाई जाँच्ने होइन, तपाईँले आफूलाई जाँच्नुपर्छ प्रियहरू। तपाईँको जीवन चाहिँ के हो? एउटा बलिदान हो। तपाईँको जीवन एउटा वेदी हो। यो वेदी बिनाको बलिदान हुन सक्दैन। आज तपाईँको जीवन चाहिँ एउटा वेदी जस्तो भएर जानुपर्छ। वेदी चाहिँ परमेश्वरले के गर्छ? पहिला चाहिँ तपाईँले वेदीलाई बनाउनु पर्छ। तपाईँको जीवन गवाईलाई तपाईँले बनाउनु पर्छ। तपाईँको आदतलाई बनाउनु, तपाईँको बोलीचालीलाई बनाउनु, तपाईँको हेराइ, तपाईँको उठाइ बसाइ रहन, सब कुरो। अनि परमेश्वर काममा पनि त्यही प्रकारको तपाईँको वेदीलाई त्यो भनिन्छ प्रियहरू। अनि के भन्दैछ यहाँ? र दाउराहरू मिलाएर राखे। के गर्दैछ अब? दाउराहरू के गर्दैछ? सट्ट मिलाएर राख्दैछ। अनि उनले आफ्नो छोरालाई इसहाकलाई बाँधे। अब के हुँदैछ? उसले आफ्नै छोरा, किनभने त्यहाँ केही छैन, उसले हेऱ्यो, अरे परमेश्वरले त्यहाँ उयो राखेको छ कि, भेडा राखेको छ कि, कुनै पाठो राखेको छ कि, उसले त्यो कुनै प्रकारको त्यो कुरो उसले हेऱ्यो, त्यो कुरोको आशा गर्यो। त्यो पुग्दाखेरि सायद म दाउरा त लान्छु, आगो त लान्छु, सायद परमेश्वर त्यहाँ एउटा पाठो राखेको हुन्छ, त्यो प्रकारको उसले कुनै प्रकारको सोच्यो? सोचेन। उसले यो सोच्यो, परमेश्वरले मेरो छोरालाई बलिदान मागेको छ भने अवश्य म बलिदान गर्न तयार छु। सेक्रिफाइस चाहिँ कुन छ भने the best thing in your life। अब्राहमको जीवनमा यदि कसैलाई सबैभन्दा बेसी माया गर्नु हो भने उसले आफ्नो छोरा इसहाकलाई माया गर्थ्यो। The best thing in the life, तपाईँको जीवनमा सबभन्दा बेसी मनपर्ने कुरो तपाईँलाई थाहा छ? केही I think 2 महिना अगाडि हाम्रो पास्टर जीवन शर्मा प्रभुमा सुत्नुभयो, जसको खुट्टा 55 टुक्रा भएको खुट्टा, पहाडतिर चढिहिँड्थ्यो। बर्मामा उसलाई 12 वर्ष कति वर्षको लागि उसलाई जेल भएको व्यक्ति हो। परमेश्वरले उसलाई छुडाएर महान रीतिले उसले महिमाले हैदराबादमा कतिपल्ट आयो, मेरो घरमा कतिपल्ट बसेको हो। हाम्रो चर्चमा पनि उता आएर उहाँले धेरैपल्ट वचन उ गरेको, धेरैलाई ग्रहण गराएको व्यक्ति हो। संसारभरि नै ऊ हिँडिन्थ्यो। अनि पहाडतिर जाँदाखेरि बुढो मान्छे बोल्दा कहिले भिडभाड हुन्छ, बोल्न पनि सायद साह्रो पर्छ होला। अनि मैले त्यति बेला एउटा दामी 10,000को, सायद 10,000को एउटा त्यो एउटा माइक यस्तो यस्तो बक्स हुन्छ, त्यो बक्समा यस्तो कानमा टक्क लगाएपछि तपाईँले बोल्न सक्नुहुन्छ। नभनेको पनि 50-100 जनाको बिचमा आरामले तपाईँले बोल्न सक्नुहुन्छ। तपाईँले चिच्याउनु पर्दैन, हल्का बोल्यो भने सुनिहाल्छ, किनभने त्यसमा माइक्रोफोन छ, त्यसमा माइक छ, त्यसमा उयो छ। अनि एउटा सङ्गति हुँदै थियो, सङ्गति हुँदा त प्रभु मसँग बोल्नुभयो, मेरो छोरा, यो व्यक्तिलाई चाहिँ यो तँलाई भन्दा बेसी आवश्यकता उसलाई छ। यो बक्स चाहिँ यो भने यो पनि राम्रो होइन, ब्रान्डेड राम्रो 10,000 भन्दा बेसीको यो कुरो चाहिँ तँलाई भन्दा बेसी उसलाई जरुरत छ। परमेश्वर मसँग बोल्नुभयो। अनि मैले परमेश्वरको आज्ञा मान्नुपर्छ। जब परमेश्वर तपाईँ जब बोल्नुहुन्छ नि, तपाईँले आनाकानी नगर्नु, इन्कार नगर्नुहोस्। अब्राहमले इन्कार गरेन। मलाई परमेश्वरले भनेअनुसार मैले त्यति नै बेला उठेर मैले त्यहाँ डिक्लेयर गरेँ। त्यो चाहिँ इङ्ग्लिस सर्भिस थियो, यहाँ नेपाली चर्चमा पनि होइन, यहाँ इङ्ग्लिस चर्चमा राफा चर्चमा जहाँ चाहिँ म महिनामा एकपल्ट बोल्ने गर्छु म त्यो चर्चमा मैले भने, प्रभुले मलाई यसमा बोल्दैछ कि यो आइटम चाहिँ यो पास्टर जीवनलाई दिनु भनेर। मैले त्यति नै मेरोमा थियो, मैले निकालेर उहाँलाई दिएँ। मलाई एकदम मैले मेरो लागि किनेको नि त, मेरो फाइदाको लागि किनेको नि त, तर होइन, मेरो फाइदाको भन्दा पनि कसैको निम्ति फाइदा हो नि त। परमेश्वर प्रभु मसँग बोलेपछि म त्यो कुरालाई म कसरी इन्कार गर्नु? धेरैपल्ट तपाईँको जीवनमा परमेश्वरले बोल्छ, तर त्यो आवाजलाई तपाईँले सुन्नुहुन्न। सुने पनि तपाईँले आनाकानी गर्नुहुन्छ, त्यो कुरालाई इन्कार गर्नुहुन्छ। धेरैपल्ट हामी कठोर हुन्छौँ प्रियहरू, धेरैपल्ट हामी स्वार्थी हुन्छौँ, परमेश्वरको अगुवाईलाई हामी मान्दैनौँ। अब्राहमले परमेश्वरको अगुवाईलाई मानेको छ, उसले नाइ भनेन। उसको प्यारो भन्दा प्यारो छोरा, यदि कसैलाई बेसी माया गर्नु भने नि हृदयको छोरा इसहाकलाई उसले यति माया गर्थ्यो। तर परमेश्वरको आज्ञा छ, त्यो प्यारो छोरालाई तैँले बलिदान गर्दे। उसले यो आशा गरेन, त्यो डाँडामा चाहिँ सायद परमेश्वरले एउटा पाठो राखेको सोचेको थिएन। यसै कारणले त उसले आफ्नो छोरालाई अब बाँध्दैछ प्रियहरू। अब यहाँ सोच्नुपर्ने कुरो के हो भने, जब अब अब्राहम त बुढो भइसकेको छ नि, ठिकै छ। अब उस बुढो मान्छेमा त अब जवानको ताकत त हुँदै हुँदैन नि, तर इसहाक त जवान छ नि त हो, इसहाकमा त ताकत छ नि त, कमसेकम केही नगरेर बाउलाई यसरी ठेलेर भाग्ने सक्ने शक्ति त छ उसमा। तर याद गर्नुहोस्, इसहाकमा चाहिँ आज्ञाकारिता थियो, इसहाकमा त्यो ओबिडियन्स भन्ने कुरो थियो।
बाउप्रतिको आदर भन्ने कुरो थियो, बाउप्रति सम्मान थियो प्रिय। बाउको आज्ञा मैले मान्नुपर्छ। बाउले उसलाई यसरी बाँध्दाखेरि छोरा यसरी उभियो होला। आमेन। हुराला बाबा रिखान्दर लामा सान्तो जीवी अन्दर लामा सिया। Glory Jesus. त्यो छोरालाई बाँध्दाखेरि त्यो छोराको हृदयमा के भयो होला? याद गर्नुहोस्। बाउले बाँध्दैछ, हात खुट्टा बाँध्नुपर्छ। जसरी बलिदानको समयमा के गर्नुपर्छ, जसरी भेडालाई बाँध्दछ, छोरालाई बाँध्दाखेरि बाउको हृदयमा कस्तो छ भइराखेको छ, कस्तो उथुल पुथुल भइराखेको छ छोराको उसमा के भइरहेको। तर छोराको आज्ञाकारितालाई हेर्नुहोस्। बाउ त ठिकै हो, विश्वासको पिता हो, धेरै वर्षदेखि परमेश्वरलाई विश्वास गर्दै आएको, तर छोरालाई हेर्नुहोस् त, आज यस्तो इसहाक आज परमेश्वरलाई चाहिएको छ। बाउले जे भन्छ त्यो गर्ने छोरा, पास्टरले जे भन्छ त्यो गर्ने छोरा, पास्टरले जे भन्छ विश्वासीले त्यो, किन बाउ छोराको रिलेसन हो। यदि आत्मिक बाउ भन्नुहुन्छ, यदि पास्टर बाउ भन्नुहुन्छ, पास्टर बाउ हो। सायद तपाईँलाई शरीरमा जन्माए तापनि तपाईँलाई आत्मामा जन्माएको छ। याद गर्नुहोस्, यो आदर भन्ने कुरो, सम्मान भन्ने कुरो चाहिँ हामीले इसहाकबाट सिक्नुपर्छ। बाउले बाँध्दाखेरि ऊ त्यहाँ जसरी बलिदानको समयमा भेडा चुपचाप रहन्छ त्यसरी चुपचाप रह्यो। अनि अब्राहमले इसहाकलाई हात खुट्टा बाँध्दैछ। याद गर्नुहोस्, बाउको हृदयमा कस्तो हुँदैछ, छोरालाई कस्तो हुँदैछ। अब यो सिचुएसनलाई बुझ्ने कोसिस गर्नुहोस्। यसलाई शब्दमा मात्रै तपाईँ नहेर्नुहोस्, त्यो परिस्थितिलाई हेर्नुहोस्, कस्तो सिचुएसन चाहिँ हुँदैछ। यसमा कुनै फेरि बाउ छोरामा कुनै बात भएको छैन। यहाँ बाउ छोरामा कुनै वार्तालाप भएको छैन, कुनै झगडा भएको छैन, बाउले बाउलाई घचाडेको छैन, बाउलाई उसले प्रश्न गरेको छैन। तर बाउले उसलाई बाँध्दाखेरि छोरा त्यहाँ चुपचाप लागेको छ। किनभने तब त ऊ बाँध्न सम्भव भयो। हात खुट्टा के गरेको छ, त्यहाँ बाँधेको छ। र उसलाई वेदीमा दाउरामाथि राखे। वाउ, त्यो वेदीमाथि अब छोरालाई के गरेको छ, अब सिरियसली अब्राहमले यो कुरोलाई मजाक लिएको छैन। अब उसले कुनै प्रकारको त्यहाँ मजाक लिएको, he is very serious. यो कुरोमा चाहिँ ऊ चाहिँ के छ, गम्भीर छ। आज आत्मिक जीवनमा तपाईँ गम्भीर हुनु भएन भने नि तपाईँको जीवन मजाक हुन्छ प्रियहरू। याद गर्नुहोस्, हामी चाहिँ खालि बप्तिस्मा लिएर स्वर्ग जानुको निम्ति मात्रै आएको छैनौँ हामी। याद गर्नुहोस्, यीशुले तपाईँ नि मेरो निम्ति आफ्नो रगत बगाउनु भएको छ। He paid the price and you are sold out. तपाईँ बिक्री भइसकेको छ। यीशुको खुनले तपाईँलाई किनिसकेको छ। यीशुको रगतले तपाईँलाई किनिसकेको छ। तपाईँको शरीर, तपाईँको आत्मा, तपाईँको प्राणमाथि यीशुको अधिकार छ। अब यहाँ के गर्दैछ उसले? दाउरामाथि राखेको छ। कस्तो बाउ, कस्तो छोरा, कस्तो आज्ञाकारिता हेर्नुहोस् त। अनि अब्राहमले आफ्नो हात बढाएर आफ्नो छुरीलाई बलि गर्नका निम्ति छुरी उठाए। यति बेला उसले हेरेको छैन यता, परमेश्वरले बोल्छ कि, परमेश्वरले दिन्छ कि, पाटो प्रबन्ध गर्छ कि। उसलाई थाहा छ मेरो परमेश्वर प्रबन्ध गर्ने परमेश्वर हो। उसलाई थाहा छ, उसलाई यो पनि थाहा छ मेरो परमेश्वरले 100 वर्षमा मेरो छोरालाई दिनुभएको कस्तो प्रबन्ध परमेश्वर गर्नुहुन्छ, उसलाई यो पनि थाहा छ। तर उसले त्यो he was so serious कि छोरामाथि छुरी चलाउन आँटेको छ। हेर्नुहोस् त, छुरी उठाए के गर्नको निम्ति? छोरालाई बलि गर्नको निम्ति, टु सेक्रिफाइस his सन, आफ्नो छोरालाई बलिदान गर्नको निम्ति। तब परमप्रभुका दूतले स्वर्गबाट उनलाई पुकारेर भने, अब्राहम, अब्राहम। हालेलुया। अब्राहम, परमेश्वरको दूतले, the angel of the Lord, स्वर्गबाट के गर्दैछ यहाँ? एउटा आवाज आउँदैछ, अब्राहम, अब्राहम। अनि उनले भने, हेर्नुहोस् म यहाँ छु। आवाज आउँदाखेरि ऊ रोक्यो, किनभने उसलाई रोक्दैछ, परमेश्वरको स्वर्गदूतले रोक्दैछ। यो स्वर्गदूत चाहिँ साधारण स्वर्गदूत होइन, माइकल स्वर्गदूत होइन, यो स्वर्गदूत गब्रिएल स्वर्गदूत होइन। तपाईँलाई थाहा छ, यो शब्दलाई हेर्नु भने यीशु ख्रीष्ट आफै हुनुहुन्थ्यो। यीशु ख्रीष्ट आफै हुनुहुन्थ्यो। यहाँ परमेश्वर यहोवा पनि होइन, किनभने यीशु ख्रीष्ट पुरानो नियममा धेरैपल्ट देखा परेका छन्। त्यो अब यीशु नै थियो भनेर होइन, किन यीशु त 2000 वर्ष आएको बालक होइन नि त। यीशु आएको नयाँ धर्म होइन नि त। यीशु त सृष्टिकर्ता हुनुहुन्थ्यो, उहाँ स्वर्गमा हुनुहुन्थ्यो, स्वर्गको मालिक हुनु, पितासँग हुनुहुन्थ्यो उहाँ। उहाँ त is the beginning and the end, उहाँ त आदि अनि अन्त हुनुहुन्छ, अल्फा अनि ओमेगा हुनुहुन्छ। यसै कारणले गर्दा अब्राहम, अब्राहम, अनि उनले भने, हेर्नुहोस् म यहाँ छु।
अनि उहाँले भन्नुभयो, त्यस केटामाथि आफ्नो हात नबढाऊ। हो, प्रेज the Lord. त्यस केटामाथि आफ्नो हात नबढाऊ र त्यसलाई केही नगर, किनकि म जान्दछु। यहाँ म जान्दछु भनेको छ, परमेश्वर जान्नुहुन्छ भनेन। स्वर्गदूतले जो बोल्दैछ नि, ऊ परमेश्वरको बिहाफमा बोलेको होइन, उहाँ यीशु आफै हुनुहुन्थ्यो। यीशुले रोकेको छ उसलाई, किनकि म जान्दछु भनेर बोलेको छ। I know भनेर भनेको छ। त्यो भन्न कसले सक्छ? स्वर्गदूतले होइन। स्वर्गदूत त्यसो भन्दैन। म जान्दछु भने यीशु आफै हुनुहुन्छ। त्यसलाई केही, फेरि म बोल्दैछु 12 पद। अनि उहाँले भन्नुभयो, त्यस केटामाथि आफ्नो हात नबढाऊ र त्यसलाई केही नगर, किनकि म जान्दछु, किनकि म जान्दछु तिमी परमेश्वरको डर मान्दछौ। यत्रो वर्ष प्रभुको साथमा हिँड्यौ, यत्रो वर्ष प्रभुको साथमा हिँड्यो, 75 वर्षको उमेरदेखि चल्दै अहिले कम नभनेको पनि 35-40 वर्ष त प्रभुसँग परमेश्वरको माटोमा हिँड्ने व्यक्तिलाई अहिले यहाँ भन्दैछ, के भन्दैछ? म जान्दछु तिमी परमेश्वरको डर मान्दछौ। परमेश्वरको डर मान्ने व्यक्ति चाहिएको छ। अब्राहम परमेश्वरसँग के गर्दै थियो? डर मान्दथ्यो प्रियहरू। डर मान्ने व्यक्तिले आज्ञा पालन गर्छ। परमेश्वरले जे भन्छ नि, बाइबलले जे, परमेश्वर त्यति बेला बोल्यो नि त, अब्राहमसँग बोल्यो नि त। आज परमेश्वर तपाईँसँग यसो आकाशवाणी बोल्दैन। परमेश्वर बोल्नुहुन्छ, बाइबलद्वारा बोल्नुहुन्छ, बाइबलमा लेखिएको छ। प्रभुको दास जब बोल्नुहुन्छ नि, त्यो वचन चाहिँ तपाईँको निम्ति हो प्रियहरू। किनकि म जान्दछु तिमी परमेश्वरसँग डर मान्दछौ, किनभने तिम्रो छोरालाई, तिम्रो एकमात्र छोरालाई पनि तिमीले मबाट रोकेर राखेका छैनौ। मबाट रोकेर राखेको भने स्वर्गदूत होइन, याद गर्नुहोस्, उहाँ यीशु आफै हुनुहुन्छ। मबाट के गरेको छ? रोकेर राखेका छैनौ। किनभने यह परमेश्वर स्वर्गदूत भएर यहाँ पृथ्वीमा आउने होइन। यह परमेश्वर कहिले पनि पृथ्वीमा आउनुहुन्न। उहाँ खुट्टा राख्नुहुन्न, यहाँ जरुरत पनि छैन, आउन पनि सक्नुहुन्न। उहाँ परमेश्वर पिता हुनुहुन्छ। उहाँ चाहिँ भनौँ न यस्तो कन्ज्युमिङ फायर हुनुहुन्छ। यो चाहिँ यीशु आफै हुनुहुन्छ। अनि जसरी शद्रक मेशक अबेदनगोलाई आगोमा हाल्दाखेरि नि त्यो त्यहाँ देख्यो नि मानिसको पुत्र जस्तो को प्रभु यीशु हुनुहुन्थ्यो। धेरैपल्ट यीशु देखा परेका छन्। अनि अब्राहमले आफ्ना आँखा उठाएर हेरे, अनि हेर, हालेलुया, झन्डै झन्डै छोरालाई मारिसकेको, झन्डै झन्डै छोरामाथि छुरी चलाइसकेको, बलिदान गरिसकेको, तर विश्वासको साथमा, नो डाउट। उसको छुरी चलाउनु भनेको चाहिँ नि हात काम छ हौ, हात काम छ, याद गर्नुहोस्, हात काम छ। कस्तो चाहिँ भएको होला उसलाई, तर विश्वास यस्तो उसको, तर पनि हिज रेडी, तर पनि ऊ तयार छ प्रियहरू। अनि अब्राहमले आफ्ना आँखा उठाएर हेरे, अनि हेर उनको पछिल्तिर एउटा ठुमा झाडीमा आफ्ना सिङहरू अल्झेर फसेको रहेछ। अहिलेसम्म उसले देखेन, अहिलेसम्म उसले देखेन। तर परमेश्वरले उसको छोराको खासमा बलिदान चाहेको होइन। हाम्रो परमेश्वर खुन पिउने परमेश्वर होइन, हाम्रो परमेश्वर रगत माग्ने परमेश्वर होइन। याद गर्नुहोस्, Obedience is better than sacrifice. बाइबलले भन्छ आज्ञाकारिता चाहिँ नि बलिदानभन्दा पनि उत्तम हो। परमेश्वरले तपाईँको आज्ञाकारितालाई चाहिँ, आज्ञाकारिता छ भने नि बलिदानको जरुरत पर्दैन। बलिदान भइसकेको छ, यीशु बलिदान भइसकेको छ। अब तपाईँ अनि हामी खालि आज्ञा पालन गर्न पर्छ। तर आज विश्वासीलाई आज्ञा पालन गर्नु साह्रो पर्छ। सानो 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 कुरोमा ठिकै छ, तर बाइबलको हरेक आज्ञा चाहिँ आज्ञा हो प्रियहरू। सानो आज्ञा, ठुलो आज्ञा, आज्ञा हो। यदि ठुलो आज्ञा तोड्नु पाप हो, सानो आज्ञा तोड्नु पनि पाप हो। यदि त्यो आज्ञा पाप तपाईँले तोड्नु हुँदैछ भने त्यो पाप हो। तपाईँ मान्नु हुँदैन भने नि पाप हो। पाप गर्नको निम्ति मान्छे मार्नु पर्दैन, गएर ब्याङ्क लुट्नु पर्दैन। सानो सानो आज्ञा जुन चाहिँ बाइबलमा लेखेको छ नि त्यसलाई मान्नु भएको छैन नि, is a great sin. अनि त्यो चाहिँ अन्य जाति पापीले गरेको पापभन्दा ठुलो पाप चाहिँ तपाईँले गर्नुहुँदैछ। यसलाई सिरियसली लिनुहोस्। जिसके कान हो सुनले, जसको कान छ त्यसले सुनोस्। अविश्वासीलाई थाहा छैन, अन्य जातिलाई थाहा छैन, तर तपाईँलाई त थाहा छ नि पाप अनि धर्म के हो। तपाईँलाई थाहा छ नि परमेश्वर के हो। तपाईँको दायित्व, तपाईँले गर्नुपर्ने, परमेश्वरलाई प्रेम कसरी गर्नुपर्ने, कसरी परमेश्वरलाई दिनुपर्ने, कसरी परमेश्वरको निम्ति प्रयोग हुनुपर्ने, त कसरी समय दिनुपर्ने, सब कुरो तपाईँलाई थाहा छ फेरि। अनि परमेश्वरले आज तपाईँलाई हरेक मान्छेको लागि परमेश्वरले चिठी लेख्दैन, अलरेडी चिठी लेखेपछि त्यो चाहिँ तपाईँको बाइबल हो। फेरि यसरी के गर्छ परमेश्वरले पहिल्यैदेखि नै तयार गरिसक्यो। किन परमेश्वरले इसहाकको त्यहाँ बलिदान चाहेको होइन, तर परमेश्वरले चाहिँ अब्राहमको विश्वासलाई जाँच्न चाहेको। जसरी अब्राहमको विश्वासको जाँच हुन्छ, हरेक विश्वासीको जाँच हुन पर्छ प्रियहरू। थुमा झाडीमा आफ्नो सिङहरू अल्झेर फसेको रहेछ अनि अब्राहम गएर त्यस थुमालाई लिए र त्यसलाई आफ्नो छोरोको सट्टामा होम बलि चढाए। Hallelujah, praise the Lord. आफ्नो छोराको सट्टामा होम बलि चढाए। कसले? अब्राहमले। त्यति बेला चाहिँ परमेश्वरलाई यस्तो लाग्छ एसुरेन्स नि, मान्छे भएर त आफ्नो छोरालाई मेरो निम्ति बलिदान गर्न सक्छ भने म किन गर्न सक्दिनँ? यसै कारण God so loved the world that he begotten son. For God so loved the world that he gave his begotten. Whosoever believes in him shall not perish but have everlasting. किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु, उहाँले आफ्नो एकमात्र पुत्र जस कसैले उहाँमाथि विश्वास गर्छ नाश हुने छैन तर अनन्त जीवन। परमेश्वरलाई त्यो म मेरो छोरालाई पठाउन रेडी छु। आमेन। परमेश्वरलाई छोरालाई पठाउँदाखेरि नि उहाँले कुनै पाठो पठाउनु भएन, कुनै गोरु पठाउनु भएन, उहाँले आफ्नै छोरालाई बलिदान गर्नुभयो। प्रभु यीशु ख्रीष्टलाई क्रुसमा बलिदान गर्नुभयो प्रियहरू। अनि जब त्यो बलिदान गर्दाखेरि जसरी खुन बग्छ नि, रगत बग्छ, त्यसरी त्यो पाठोको के भन्छ, यहाँ पाठोको के भएको छ, खुन बगेको छ। किन छोराको बदलामा, इसहाकको बदलामा के भयो, पाठो के भन्छ, बलिदान भएको छ, सेक्रिफाइस। बिना बलिदानको के छैन, उद्धार हुँदैन। र ऋग्वेदमा पनि लेखेको छ, बिना बलिदानको उद्धार मुक्ति छैन, मोक्ष छैन भनेर लेखेको छ। यसै कारणले गर्दा छोराको सट्टामा होमबलि को भयो? आज तपाईँ नि हाम्रो निम्ति, तपाईँ नि म मर्ने ठाउँमा, तपाईँ नि म बलिदान हुने ठाउँमा, पापी मर्ने ठाउँमा यीशु हाम्रो निम्ति पाप भएर मरेका छन्। अनि अब्राहमले त्यस ठाउँको नाम यहोवा-यिरे राखे। हालेलुया। परमेश्वरले त्यो ठाउँको नाम के राख्यो? अब्राहमले के राखेको छ? यहोवा-यिरे। किन उसले? Because he saw the work of God. किनभने उसले परमेश्वरको प्रबन्धलाई, परमेश्वरको जुटाएको त्यो पाठोलाई देखेको छ। यस कारणले त्यो ठाउँको नाम चाहिँ यहोवा-यिरे। यहाँ यस छ, अब्राहमले त्यस ठाउँको नाम यहोवा-यिरे राखेको छ। जेहोवा जायरा, जेहोवा जिरे, यहोवा-यिरे भनेर त्यो ठाउँको नाम। किन? यसकारण आजसम्म पनि परमप्रभुको पर्वतमा प्रबन्ध गरिनेछ भनिन्छ। प्रबन्ध गर्ने परमेश्वर। हालेलुया। प्रबन्ध गर्ने परमेश्वर, प्रबन्ध गर्ने परमेश्वर। जसरी इसहाकको सट्टामा परमेश्वरले त्यो पाठोलाई त्यो त्यहाँ प्रबन्ध गर्नुभयो, त्यसरी नै परमेश्वरले हाम्रो जीवनमा धेरैपल्ट धेरैपल्ट त्यसरी प्रबन्ध गर्नुहुन्छ प्रियहरू। मेरो जीवनमा धेरैपल्ट धेरैपल्ट त्यसरी प्रबन्ध गर्नुभएको छ। म एकदम धनी धनवान व्यक्ति होइन, पुरा पैसा भएको व्यक्ति होइन। जब पनि मलाई जरुरत पर्छ नि, अब्बा पिता भनेर पुकार्छु। आमेन। परमेश्वरले, किनभने मलाई थाहा छ हाम्रो परमेश्वर जुटाउने परमेश्वर हो। यदि तपाईँको जीवनमा यदि तपाईँले यो अनुभव नै थाहा छैन भने के फाइदा भयो प्रिय? अब्राहमले त्यसै त्यो ठाउँको नाम चाहिँ यहोवा-यिरे राखेको होइन। यहोवा-यिरे चाहिँ किन परमेश्वरले त्यहाँ प्रबन्ध गर्नुभयो नि त। सायद परमेश्वरले तपाईँको धेरैपल्ट तपाईँको जीवनमा प्रबन्ध गरेको होला, तर तपाईँले बिर्सिनु भएको छ। किनभने यो कभनेन्ट चाहिँ यसलाई भन्छ एब्राहमिक कभनेन्ट, अब्राहमको यो चाहिँ करार हो यो। किनभने परमेश्वरसँग उसले करार बाँधेको छ, एउटा करार बाँध्यो। यो ठाउँको नाम चाहिँ यहोवा-यिरे परमेश्वर। किनभने मेरो परमेश्वरले चाहिँ के भने मेरो छोराको बदलीमा पाठो के गर्नुभयो, तयार गर्नुभयो। याद गर्नुहोस्, आज तपाईँको जीवनमा धेरै कमी घटीलाई परमेश्वरले पुरा गर्नुभएको छ। तपाईँको धेरैपल्ट तपाईँको जीवनमा आत्मिक खाँचो, तपाईँको शारीरिक खाँचो, तपाईँको भनौँ न स्वस्थतामा, तपाईँको पैसा रुपियाँमा परमेश्वरले ठुलो ठुलो काम गर्नुभयो। ठुलो होइन त कम सानो गरे, त्यो सानोको निम्ति धन्यवाद दिनुहोस् प्रियहरू। किन हाम्रो परमेश्वर चाहिँ यहोवा-यिरे परमेश्वर हुनुहुन्छ। अब्राहमले त्यो नाम राखेको छ। अनि आज यो अनुभव चाहिँ तपाईँ नि हाम्रोमा पनि हुनुपर्छ। अब्राहम यसै कारणले गर्दा ऊ विश्वासको पिता बन्यो। He was called father of faith. त्यसै होइन प्रियहरू, त्यसै होइन। विश्वास विश्वास मात्रै भनेर होइन, विश्वासको मात्रै त्यो भन्छ नि बेलुन फुलाएर मात्रै हुँदैन, विश्वासको काम गर्नुपर्छ प्रियहरू। होइन भने याद गर्नुहोस्, याद गर्नुहोस्, आज हामी कति चाहिँ पछि रहेछौँ। याद गर्नुहोस्, यहोवा-यिरे परमेश्वर त्यसो बनेको होइन, यहोवा-यिरे परमेश्वर त्यसो नाम होइन। आज तपाईँ नि मेरो जीवनमा त्यो यहोवा-यिरे परमेश्वर तपाईँको परिवारमा, तपाईँको जीवनमा, तपाईँको खाँचोमा, तपाईँको पैसा रुपियाँमा, याद गर्नुहोस्, मेरो जीवन कतिपल्ट परमेश्वर त्यो काम गरेको छ प्रियहरू। याद गर्नुहोस्, एकपल्ट म सानो गवाई बताएर म बन्द गर्न चाहन्छु। एकपल्ट त्यस्तै भयो, म मेरो छोरी यस्तो सानो हुँदाखेरि विशाखापट्टनम कुरो।